नमस्ते सबैलाई। आज हम यस्तो ठाउँमा आया छु जहाँ हाम्रो आफ्नो गाउँघरको याद दिलाउने छ यो भिडियोले। आज म फर्स्ट ब्लग बनाउन लाग्छु। हम धेरै टाढा आया छु। यो ठाउँलाई हेऱ्यो भने आफ्नै गाउँको याद आउँछ। यस्तो खेतीपाती छ, यहाँ नारियल पनि छ, यहाँ केला पनि कति राम्रो छ।
यो ठाउँ पुणेको नजिक छ।
यो ठाउँ पुणेको नजिक छ। यो ठाउँमा घुम्न आउने हुने सम्पूर्ण यहाँ सबै दिदीबहिनीलाई छन्।
केला पाइन्छ, नारियल पाइन्छ।
यमणे मेरो दिदीलाई आउनु लाग्छन्। तम के भन्न चाहने हो? कसो लाग्यो तमलाई यो ठाउँ?
निको भैया,
बहुत निको छ।
नेपालीमा भन।
हामी 2 दिनको छुट्टीमा छौँ आज। हिजोदेखि छुट्टीमा छौँ। यो ठाउँ घुमघाम आएका छौँ।
यो ठाउँ हेरेर नेपालको याद आउँछ।
सबै हामी दुईजनाको फ्यामिली छ। और यहाँ आयो भने सबै चिज पाइन्छ, केला, पपिता, अम्बा, यहाँ यो पनि छ, नारियल पनि छन्, अरू जामुन, सपोटा, कटहर, सबै थोक पाइन्छ।
पपिता, नारियल, गाई,
आम पनि छ। म एकछिनमा आम पनि देखाउने छु हजुरहरूलाई। यहाँ हेर्नुहोस्, छोटा छोटा
धेरै धेरै माया दिनुहोस्।
यो सुपारी पनि छ। यो लगाएको 3 महिना भयो, फेरि पनि यति ठुलो बोटो छ यहाँ। यहाँ हेर्नुहोस्, पुरा यो
गाई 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 देखा,
खेत छ। यहाँ खेती लगाएको छ, ऊ माथि सबै छ। यहाँ हम हिजोदेखि घुम्न आएका थियौँ। यहाँ हेर्नुहोस्, यहाँ पपिता कति राम्रो छ,
यता पपिता पनि छ। ओ मम्मी मम्मी, touch me not plant.
यति राम्रो पपिता छ।
यहाँ हात लगाएले बन्द हुने प्लान्ट।
और
के?
हेर्नुहोस्, यो मेरो बच्चा हो। के भन्नु छ? कस्तो लाग्यो यहाँको ठाउँ? बोल्न कस्तो लाग्यो? यो मलाई क्यामेरा नदेखा भन्दैछ। रुखहरू एकदमै हेरौँ हेरौँ जस्ता छन् के, रमाइला रमाइला, एकदम छोटो छोटो, एकदम वरपरबाट मिलाएर लगाए जस्ता छन्। और यता यो गाउँमा पुरा कोद्या लगाउने रहेछन्। कोद्याको कति राम्रो छ, हेर्नुहोस्, रमाइलो ठाउँ छ, धेरै रमाइलो ठाउँ छ। यहाँनिर घर चाहिँ एकदम टाढा टाढा छन्, तर ठाउँ एकदमै रमाइलो छ। मलाई त एकदमै मन पर्यो। हेर्नुहोस् न, आज मौसम पनि एकदम राम्रो छ, त्यति घाम पनि छैन, पानी पनि छैन, एकदमै राम्रो मौसम भएको हुनाले म आज यो ब्लग बनाउँदैछु। अब हजुरहरूलाई यहाँ म देखाउने छु नयाँ नयाँ चिज के के हुँदो रहेछन् त। मलाई पनि धेरैजसो थाहा नभएका रुख बिरुवा अथवा फलफुल हरू पनि छन् यहाँ।
मलाई हजुरहरूलाई देखाउने छु। कोदेको बारी हेर्नु न, कति रमाइलो छ, कति रमाइलो ठाउँ छ। आहा, कति राम्रो ठाउँ छ यहाँ। सबैभन्दा मनपर्ने ठाउँ छ के यो, मन नपराउने कोही पनि हुनुहुन्न। हामी त त्यही माथि गाउँको मान्छे, 10-12 वर्षपछि यस्तो ठाउँ देख्दा त एकदमै रमाइलो लाग्दो रहेछ। एकदमै रमाइलो ठाउँ छ यहाँ। यो त नारियलको रुख हो, भर्खरै लगाएको नारियल रुख छ यहाँ। सबै खेतीपाती यहाँ आमको र सुपारी नारियलको खेती ज्यादा छ यो ठाउँमा। और पपिता, सपोटा, यहाँ हेर्नु न जामुन, जामुनका रुखहरू पनि कति लगाएको छ यहाँ। यो पनि जामुन हो।
ए, यो व्हाइट व्हाइट कलरको। यो।
यहाँ हेर्नु न, एउटा गाई छ, यो जर्सी गाई हो है, जर्सी गाई छ। यसले एउटा उता छ, एउटा उता पनि छ जर्सी गाई रातो। यहाँ हेर्नु न, यो पुरा आमको खेती हो। यहाँदेखि लिएर यो पुरा क्यामेरा घुमाउँछु, यो पुरा आमको खेती हो। यता पाइप लगाएर आमको बोटा बोटामा पानी पनि हाल्ने सुविधा बनाएको छ। यो पुरा आमको खेती। और बीच बीचमा हेर्नु न, यो नारियलको बोटा रोप्नु भएको छ, यो नारियलको बोटा हो। और अरू केही छैन यसमा, आम और नारियल। एकछिनमा म हजुरहरूलाई यही पल्लोपट्टि सुपारी खेती पनि छ है, सुपारी खेती देखाउने छु। यो चाहिँ आमको खेती हो। यो पुरा आमको खेती जति पनि देख्नु भएको छ, यो पुरा उहाँदेखि लिएर यहाँसम्म यो पुरा 20 बिघामा आमको खेती छ। यता हेर्नु न, अब यो आयो सुपारीको खेती।
अगाडि।
सुपारीको बोटो हेर्नु न कति राम्रो छ। यहाँ लाउने तरिका पनि यहाँहरूको हेर्नु न कति रमाइलो छ। आहा, यो चाहिँ सुपारी खेती है, यो सबै सुपारी खेती हो। यहाँबाट हजुरहरूले यो क्यामेराले पनि भ्याउन सकेका छैन, यो देखिने जति सुपारी खेती हो। यो सुपारीको बिचमा म हजुरहरूलाई एउटा यस्तो चिज देखाउने छु कि यहाँ हेर्नु न, बिचमा यो लौकी, यो चाहिँ लौका लौकाको बोटा कति राम्रो छ यहाँनिर। फलेको त छैन, भर्खर फुल आउँदैछ यसमा, फलेको छैन तर एकदमै राम्रो छ। हेर्नु न, यो पुरा सुपारी खेती और नारियल खेती, उतापट्टि चाहिँ जामुनको खेती, यतापट्टि यो पछाडिको भागमा चाहिँ यो छ कटहरको खेती छ। योभन्दा अगाडि गयो भने एकदमै पपिताको खेती पनि छ।
रुक जा, म यहाँबाट जम्प कर बेटा।
यहाँ यो गत पनि लगाएको छ दाल, यो सुपारीको बिचमा
ले ले पूजा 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 यहाँ जम्प कर।
यो देखिने यो चाहिँ गत हो।
बहुत देख मलाई यहाँ।
मलाई नरिवलको रुख चाहियो, मलाई नरिवलको रुख चाहियो।
अब यो सुपारी खेती
एक ले आऊँ।
सकेपछि यहाँ आयो। अब यसको लक्ष्मी, कस्तो लाग्यो यो ठाउँ?
मस्त दामी दामी लाग्यो, रमाइलो।
हँ पुजु, यो ठाउँ कस्तो लाग्यो? फेरि पनि आउने मन छ? हँ, यहीँ बस्ने मन छ कि घुम्न मात्रै आउने मन छ?
घुम्ने।
घुम्न।
बस्यो आजले।
दिनेश, दिनेश, यो ठाउँ कस्तो लाग्यो?
ल न।
हँ, अम्बा छ यहाँनिर। यता हेर्नुहोस्, गुलाब पनि
आहा, खाया
जम्मा खाइसकियो।
रोप्नु भएको छ यो तलपट्टिको जमिनमा। गुलाबका फुल यति राम्रा छन्।
के गर्नु?
अच्छा,
चल हम तो गुलाब के पास अम्बा ना छ।
यसले कति दुध दिन्छ दिदी?
10 लिटर दिन्छ बिहान 10 लिटर, बेलुका 8 लिटर।
फेरि के गर्नुहुन्छ यसको दुध?
डेरी लगाएको छु।
यसलाई के के खुवाउनुहुन्छ? यो त
अनि पिना भयो, अनि घोगा मकैको ढुटो भयो, गहुँको ढुटो,
घाँस यति खान्छ।
अनि घाँस।
अनि दिनमा चराउनको लागि यहाँ खेतमा बाँध्नुहुन्छ है।
खेतमा।
हेर्नुहोस्, यसले न मार्छ न के गर्छ।
धेरै राम्रो गाई हो यो त।
यताको यो गाई
त्यो गाई बच्चा दिनेछ,
कति महिना भयो?
3 महिना पुरा भइरहेछ।
ल ल, अब हामी घरतिर जानेछौँ।